सिक्किमको एक साधारण परिवारमा जन्मिएकी सशक्त महिला थिइन्। जब जब भारत स्वतन्त्रता सेनानीहरूको नाम आउने गर्छ त्यति बेला हामीले हेलेन लेप्चाको नाम भारतको इतिहासमा सुनौलो अक्षरमा लेखिएको देख्न पाएका छौँ। उनको जन्म दक्षिण सिक्किमको साङ्मो गाउँमा भएको थियो। सन् 1902मा उच्च शिक्षा हासिल गर्ने विचारले हेलेनका परिवार पश्चिम बङ्गालको कर्स्याङमा गई बस्न थाले। हेलेन एक स्कुल ड्रपआउट थिइन्। बाल्यकालदेखि नै उनीमा देशभक्तिको भावना जागृत भइसकेको थियो। यसैबीच एक दिन कोलकाताबाट आएका एक व्यक्तिको भाषणले हेलेनप्रति देशप्रेमको भावना अनि देशप्रतिको आफ्नो कर्तव्यको थाल्यो। हेलेनले आफ्नो जन्मभूमिको निम्ति म मेरो जीवन नै समर्पण गर्छु भन्ने विचार लिइन् अनि सन् 1918मा उनी कोलकाता गइन्। कोलकातामा ईश्वरचन्द्र विद्यासागरको नातिनीको चर्खा प्रशिक्षण केन्द्रमा उनी चर्खा सिक्न थालिन्। आफ्नो कौशलताको कारण हेलेनले बिहारको मुजफ्फरपुरमा खादी अनि चर्खा प्रदर्शनीमा भाग लिँदै कोलकाताको नेतृत्व गरेकी थिइन्। सन् 1920मा बिहारमा भयानक बाढ आएको थियो। त्यस समय गान्धीजी त्यहाँ आएका थिए। त्यस क्षणमा हेलेन लेप्चाको निस्वार्थ सेवा साथै साहस देखेर गान्धीजीले साबरमती आश्रममा बोलाए अनि हेलेन यो निमन्त्रणालाई स्वीकार गरेर साबरमती आश्रम गए। त्यहाँ गान्धीजीसँग उनको पहिलो भेट थियो। त्यसै भेटमा गान्धीजीले उनको नाम सावित्री देवी राखिदिए, किनभने उनको पुरानो नाम अङ्ग्रेजी नामसँग मिल्दोजुल्दो थियो। यो भेटपछि हेलेनले बिहार अनि उत्तर प्रदेशमा पार्टीको नेताको रूपमा काङ्ग्रेस मजदुर सङ्घको गतिविधिमा सक्रिय रूपमा काम गर्न थालिन्। सन् 1921मा कोलकाताको मोहम्मद अली पार्कमा एउटा सभा भएको थियो। त्यसपछि गान्धीजीसँग असहयोग आन्दोलनमा भाग लिएकी थिइन् अनि एक तिरङ्गा लिएर झिरिया कोइला क्षेत्रमा 10,000 मजदुरको नेतृत्व गर्दै मजदुरहरूको मानसिक शोषणको विरुद्ध आवाज उठाइन्।
हे मजदुर भाइ बहिनीहरू हो, अब हामी यसरी अङ्ग्रेजको हेपाइमा बस्ने छैनौँ। हामी एकसाथ मिलेर हाम्रो जन्मभूमिको निम्ति अघि बढौँ। म तिमीहरूको साथमा छु। जय हिन्द, जय भारत।
यसरी हेलेन लेप्चाको लोकप्रियता बढ्दै गएको देखेर अङ्ग्रेजले हेलेन लेप्चाको विरुद्ध गिरफ्तारीको वारेन्ट जारी गर्यो। यो सबैबाट बाँच्नको लागि हेलेन अलाहाबादमा जवाहरलाल नेहरू आवासमा लुक्न पुगिन्। त्यसपछि पनि हेलेनले देशप्रतिको आफ्नो कार्य जारी राखिन् अनि 29 जनवरी 1922मा हेलेनलाई अङ्ग्रेज पुलिसले गिरफ्तार गर्यो अनि दार्जिलिङको सदर थानामा 3 महिना बन्द गरियो। त्यसपछि कर्स्याङमा नजरबन्द गरी 3 सालसम्म घरमा राखियो। सन् 1932मा हेलेन कर्स्याङ नगरपालिकाको पहिलो महिला आयोगमा चयन भइन्। जब नेताजी सुभाष चन्द्र बोसलाई कर्स्याङमा बन्दी बनाएको थियो त्यस बेला हेलेन लगातार सुभाष चन्द्र बोसलाई सहयोग गरिरहेकी थिइन्। सुभाष चन्द्र बोसलाई कर्स्याङबाट भगाउने कार्यमा हेलेनको ठूलो भूमिका रहेको थियो। नेताजीले पहिचान लुकाउन नक्कली दारी लगाएका थिए, त्यो पनि हेलेनले आफ्नो हातले बनाएकी थिइन्। त्यसपछि हेलेनले भारत छोडो आन्दोलनमा सक्रिय रूपले गान्धीजीलाई सहयोग गरेर भारत स्वतन्त्र बनाउनमा पूर्ण रूपले सहयोग गरेकी थिइन् र सन् 1972मा भारतकी पहिलो महिला प्रधानमन्त्री श्रीमती इन्दिरा गान्धीजीकोबाट सम्मान पत्र प्राप्त गरिन्। यसरी नै उनले आफ्नो जीवन यात्रा सन् 1980मा पुरा गरिन्।
Okay, so that was it.